बैशाख १२ को भूकम्प अघिसम्म काभ्रेको महादेवस्थान गाविस र रानीटारका स्थानीयहरूलाई खानेपानीको कुनै समस्या थिएन। भूकम्प अघिसम्म स्थानीय जंगलमा रहेको खानेपानी मुहानबाट पानी आए पनि भूकम्प पश्चात पानी पलाउन छाड्दा स्थानीयवासीलाई खानेपानीको चरम समस्या भएको छ।
पहिला चाहिँ अब पहिला हाम्रो 5 आजकै कुरा गरौँ न होइन। अब आज पहिला पानी 5 बजेदेखि पानी तान्यो। 5 बजेदेखि पानी तान्दाखेरि हामीले जम्मा 4 खेप बोक्यौँ। अब 4 खेप पानीको लागि हामी 10 बजीसम्म यहाँ कुरेर बस्नु पर्यो। बच्चालाई दुध खुवाउन एकचोटि नि पाएको छैन।
पानीको मुहान सुकेपछि कृषि उत्पादन समेत घट्न थालेको छ। पानी अभावका कारण बालबालिकाहरूलाई विद्यालय पठाउन समस्या भएको स्थानीयको भनाइ छ।
पहिला त पानीको सुविधा राम्रै थियो, भूकम्प आइसकेपछि 2-3 महिनासम्म त पानी धेरै आएको थियो, 5-6 घन्टै पानी आउने गरेको थियो धारामा होइन। अब भुइँचालाई 2-3 महिना भदौदेखि भनौँ न, भदौदेखि चाहिँ पानीको मूल सबै पुरै सुक्यो। सुकेपछि हामीलाई पानीको धेरै दुःख, हामी पानी 1 घन्टा 1.5 घन्टा लाएर तलसम्म जाने गरेको छ होइन।
अहिले चाहिँ अब त्यो भदौदेखि चाहिँ ठ्याक्कै तिनवटा मुलुवा ल्याएको पानी ठ्याक्कै सुक्यो।
भूकम्प गएको लामो समयसम्म पनि राज्यले सामान्य राहत मात्र वितरण गरेर आफ्नो कर्तव्य पूरा गरेको ठाने पनि पीडितहरू भने समस्यामाथि समस्या भोग्न बाध्य छन्। पानीको समस्याले पशुपालन र कृषि क्षेत्रमा परेको असरलाई राज्य तथा भूकम्प पीडितका नाममा जिल्लाभित्रीका गैर सरकारी सङ्घ संस्थाले चासो देखाउनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।